नमस्कार सबैजनामा। मोबाइलबाटै हामीले डिभीको रिजल्ट कसरी हेर्ने, हराएको कन्फर्मेसन नम्बर कसरी पत्ता लगाउने र आज कुन समयमा कति बजे रिजल्ट आउँदैछ तपाईहरुलाई म भन्न गइरहेको छु। सम्पूर्णले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यी तिनटा प्रश्नको उत्तर मोबाइलबाटै मैले समाधान गरेर तपाईहरुमाझ प्रष्ट हुने गरी देखाउनेछु र तपाईले आफै आफ्नो डिभी परेको नपरेको थाहा पाउन सक्नुहुनेछ र आफ्नो कन्फर्मेसन नम्बर, डिभीको कन्फर्मेसन नम्बर हराएको खण्डमा पनि कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्ने कुरा पनि मैले सिकाउनेछु। र आज कति बेला कुन समयमा डिभीको रिजल्ट आउँदैछ त्यो पनि म भन्ने गइरहेको छु। ल हेरिदिनु। डिभीको रिजल्टको टाइम भन्नुपर्दा चाहिँ अमेरिकन समय मे 4 को डे आफ्टरनुनमा आउने भनेको छ भने नेपालको ठ्याक्कै समय भन्नुपर्दा वैशाख 22 गते साँझ 9:45 पछि हेर्न सक्नुहुनेछ। 9:45मा चाहिँ ठ्याक्कै हेर्दाखेरि इरर देखाउन सक्छ, सर्भरमा डाउन देखाउन सक्छ। त्यही भएर तपाईँले 9:45 पछि हेर्न सक्नुहुनेछ आफ्नो कन्फर्मेसन नम्बर हानेर। आजको ठ्याक्कै साँझ 9:45 पछि तपाईँले आफ्नो डिभी रिजल्ट हेर्न पाउनुहुने। र सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइलको जुनसुकै ब्राउजरबाट पनि जान सक्नुहुन्छ, जस्तै मोजिला फायरफक्स, क्रोम। म चाहिँ मेरो फोनको यसबाट गएँ। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा टाइप गर्न सक्नुहुन्छ। त्यसमा गएर तपाईँले सर्चमा राख्नुभयो भने यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईँहरू सर्चमा गएर इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर 2025 भनेर यस्तरी यसमा टच गरेर यसमा जान सक्नुहुन्छ। त्यसपछि Click the link below to check DV 2025 and DV 2024 entrance status भन्छ। 2025को डिभी रिजल्ट चेक गर्न पनि हामी यही चेक स्ट्याटसमा गएर क्लिक गरेर एकछिन वेट गर्नुपर्ने हो। यसमा गइसकेपछि यस्तो welcome भनेर देखाउँछ। Entrance status check instructions, please be sure to have the entrance confirmation number, last family name, year of birth to check the entrance status online. तपाईँले कन्फर्मेसन नम्बर जुन डिभी भर्दाखेरि तपाईँलाई दिएको लेटर हुन्छ, त्यसमा कन्फर्मेसन नम्बर हुन्छ, त्यो टाइप गर्नुपर्छ भनेको छ। र लास्ट नम्बर आफ्नो जुन कास्ट हुन्छ नि, त्यो कास्टको नेम चाहिँ राख्नुपर्ने हुन्छ। र अर्को कुरा राख्नुपर्ने भनेको छ इयर अफ बर्थ, तपाईँको कुन वर्षमा जन्मिनु भएको, इङ्ग्लिस डेट 1996 अथवा कुन वर्ष मात्रै राख्ने भनेको छ। यसमा गएर हामी कन्टिन्यू गर्न सक्छौँ। त्यसपछि हामी आयो, हेर्न सक्नुहुन्छ इन्टर इन्ट्रान्ट इन्फर्मेसन भन्छ। कन्फर्मेसन नम्बर जुन तपाईँको 16 डिजिटको नम्बर हुन्छ, डिभी भर्दाखेरि एउटा रिजल्ट त्यो पेपरमा लेखेको हुन्छ, त्यसलाई हामीले यसमा टाइप गर्न सक्छौँ हैन। 16वटा हुन्छ, 16वटा हुन्छ। यदि तपाईँले 16वटा टाइप गरिसकेपछि तपाईँको यदि कन्फर्मेसन नम्बर तपाईँसँग छैन, तपाईँले बिर्सिनु भयो भने तपाईँ यो फरगट कन्फर्मेसन नम्बर भन्ने छ नि, हो त्यसमा क्लिक गर्न सक्नुहुन्छ। आयो। त्यसपछि हामी यो डाइभर्सिटी भिजा प्रोग्राम इयर भनेको छ, हामी यसमा गएर हामी इयर त्यो गर्न सक्छौँ। जस्तै 2025को लागि हो हैन। अहिले किनकि अहिले रिजल्ट अझै आउने टाइम भएको छैन, त्यही भएर अहिले इन्भ्यालिड भनेको छ। हामीले यहाँ 2024 लेखेको ठाउँमा 2025 हुन्छ, अथवा हामीले यहाँ अदर्समा गएर त्यो गर्न सक्छौँ। तपाईँले बिर्सिएको खण्डमा कुन इयरको बिर्सिनु भएको थियो त्यही हो, 2025कै अब आउँदैछ क्या, त्यसैको लागि मैले भनिरहेको छु। तपाईँले लास्ट फ्यामिली नेम, तपाईँले आफ्नो कास्ट यसमा हाल्न सक्नुहुन्छ। अनि तपाईँको फर्स्ट नेम जस्तै मोहन, रोहन भन्ने छ, त्यो नाम टाइप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको मिडिल नेम बहादुर प्रसाद भन्ने हुन्छ नि, हो त्यस्तो हाल्न सक्नुहुन्छ। र तपाईँको मेन कुरा यहाँनिर डेट अफ बर्थ छ, मन्थ राख्नु पर्यो। तपाईँको जुन डेट राखेर तपाईँले भर्नुभएको थियो तपाईँको नागरिकता अनुसार त्यही नै राख्न सक्नुहुन्छ। मन्थ, डे र इयर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले डिभी भर्दाखेरि कुन मेल राख्नुभएको थियो, इमेल आइडी जिमेल आइडी हो, त्यो यसमा चाहिँ राख्न, फोन नम्बरमा यसमा राख्न सक्नुहुन्छ। र त्यो राखिसकेपछि तपाईँले अथेन्टिकेसनको लागि तपाईँले यो जे जे लेखेको छ यसलाई क्लियरली हान्न सक्नुहुन्छ। र यसलाई हानिसकेपछि तपाईँले सबमिट गर्नुहोला। र यदि यो मिस्टेक भयो भने अर्कोबाट सबमिट गरेपछि अर्को त्यो गरेपछि फेरि अर्को अथेन्टिकेसन आउँछ, क्लियर आउँछ, त्यसलाई त्यो दाब्नुभयो भने तपाईँले सबमिट गरिसकेपछि तपाईँले जुन यहाँ माथि राख्नुभएको मेल आइडी छ त्यसमा तपाईँको कन्फर्मेसन नम्बर आउँछ। र अब यो चाहिँ कन्फर्मेसन नम्बर हराएको खण्डमा भयो। हामी ब्याक जान्छौँ। ब्याक गएर हामी यो कन्फर्मेसन नम्बर हान्छौँ। कन्फर्मेसन नम्बर 16 डिजिटको हुन्छ। कन्फर्मेसन नम्बर हानिसकेपछि लास्ट फ्यामिली नेम, तपाईँको कास्टको नाम लेख्न सक्नुहुन्छ। त्यहाँ जुन कार्डमा भर्दाखेरि जुन नाम छ नि लास्टमा आफ्नो कास्टको त्यो राख्न सक्नुहुन्छ। र तपाईँको बर्थको इयर कुन इयर हो, 1996, 1998, 2002 यस्तै जुन छ त्यही राख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले अथेन्टिकेसनको लागि तपाईँले यो क्यारेक्टरहरू टाइप गर्नुपर्ने हुन्छ। यो क्यारेक्टर टाइप गरिसकेपछि तपाईँले सबमिट गर्नुभयो भने तपाईँको जुन रिजल्ट तपाईँको देखाउँछ। यदि तपाईँको परेको छ भने "You have been selected, you have been random selected" भन्छ, अथवा तपाईँलाई परेको छ कङ्ग्रेचुलेसन भन्छ। यदि परेको छैन भने तपाईँलाई सरी भन्छ, होइन, परेन भन्छ। त्यही नै हो डिभी रिजल्ट हेर्नको लागि।